हामीहरू चाहिँ आज अभिषेकको घर आएर चाहिँ अभिषेकको घरमा चाहिँ चाउचाउ पकाएर खानेछौँ, चाउचाउ र अन्डा। नमस्ते साथीहरू, तपाईँहरूलाई थाहा होला म हो कुकम्यान होइन। म चाहिँ आज खाना बनाउँदैछु, यानि कि चाउचाउ पकाउँदैछु। ल है त साथीहरू, अब चाहिँ म यो खुर्सानी हाल्नु गइरहेको छु त। हेर्न सक्नुहुनेछ साथीहरू, फाइनल्ली चाउचाउको कलर यस्तो आयो, हेर्न सक्नुहुनेछ है। हेर्न सक्नुहुनेछ। 3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ हामीहरू अभिषेकको घरमा आएर
के मुजी म त भलाकै नआउने छोड, मैले पकाउन
त्यो करै पखाला, त्यो करै पखाला। सो हामीहरू चाहिँ आज अभिषेकको घर आएर चाहिँ अभिषेकको घरमा चाहिँ चाउचाउ पकाएर खानेछौँ, चाउचाउ र अन्डा। सो त्यही क्रममा आजको यो भ्लग चाहिँ के कस्तो हुन्छ, के कस्तो इन्ट्रेस्टिङ पोइन्ट आउँछ भ्लगमा होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ। र त्यसका साथसाथै आज हाम्रो पकाइ अभिषेक भाइ
यो मुजी चिज नमारेर आइया।
तिमी आज कुक बना है, है कुक बन्छौ
मलाई आउँदैन पकाउन, छोड त, गर्मी भइछ क्या।
होइन? अनि ससिनले कसरी पाल्छौ त?
स्वास्नीले आसी खोइ कसरी पाल्छन्, स्वास्नीले मलाई पाल्छन्, मैले पाल्दिनँ।
ससिनले तिमीलाई पाल्छन्, अनि त्यसपछि नामार त भन्नु क्या तिमीलाई फेरि
हामी स्वास्नी नै त्यस्तै खोजिन्छन् जाँठो।
भने जस्तो आउनु परेन सस्नी, भने जस्तो आउनु परेन त्यो लभ गरेर ल्याए मात्रै।
छोडको छोड आउँछन् नि।
त्यही हो। अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरै साथ दिनु होला है त। ल अब चाहिँ हामीहरू त्यही हो, अब कुक चाहिँ म नै हुने भएन, किनकि अब म चाहिँ काठमाडौँमा अलिकति कुक गरेको हो नि। त्यसलाई चाहिँ एउटा कुरा के देखाउन मन लाग्यो भने साथीहरू, अभिषेकको घरबाट होइन, जुन यो अभिषेकको घर छ नि हो, यहाँबाट वरिपरिको भ्यू आज यस्तो मजाको देखिरहेको छ है। म तपाईँहरूलाई देखाउँछु है त। हेर्नु न, अभिषेकको घरमा चाहिँ यी टमाटर लगाएका छन्, यी हेर्नुहोस्, यी अभिषेकको घरमा टमाटर लगाएका छन्। अनि त्यसपछि यो चाहिँ पहिलाको अभिषेकको किचन कोठा भयो होइन। अब भित्र खोले त एकचोटि देखायो दर्शक बाबाहरूले।
भित्र अहिले नखोल मलाई, भित्र अहिले नखोल मलाई, त्यत्तिकै के चिज नभएर अहिले देखाउँला क्या, अहिले प्याज काट्यो।
किन खुले देखाएको त ल हेर्नुहोस् साथीहरू, देखाउन ल म तपाईँहरूलाई खुले देखाउँछु है त।
ए
ल ल अभिषेक
उपही त एकैछिन
के हो र? ल ल ल कसरी के हो ल्याएर जियो
त्यो मैले कसरी लाएन क्या भित्र, सफा गरे होइन, सफा गरे होइन क्या,
केही हुन्न कि जियो त्यही देख्नुपर्छ कि मान्छेहरूलाई, के केही हुन्न, त्यो भातको सित खसेर केही हुन्न क्या, मान्छेले रियालिटी देखाउने क्या भ्लगमा, रियालिटी देखाउने भन्दा यसको
उस खसे क्या भातको सिटाहरू छोड्न नमर्न अहिले रियालिटी अहिले कराइले हान्छ। तपाईँको अहिले नभएर हेर्छु त के बोलेको, अहिले देखाउलास् कि
केही हुन्न कि मान्छेलाई रियालिटी कुरो देखाउने, मान्छेलाई फेक देखाउनु हुन्न, जे छ त्यही देखाउने कि भ्लगमा।
अहिले चाबी पड्काउँछु नि,
भ्लग भनेको सत्य अति हुनुपर्छ।
चाबी पड्काउँछु अहिले भएको छोडिदिएको अहिले बेइज्जत नगर्न।
ल ल पड्काउन त नि क्या, बेइज्जत होइन क्या मान्छेहरूले एउटा वा त्यसको घर त वा भन्नु पर्छ।
ए पकाएको देखाउने कि तैँले वा वा भनेको देखाउने र तैँले हुन्छ कि। ल अहिले बन्द न, अहिले बन्द गर, अहिले कराइले हान्छु अहिले। अहिले नदेखाइ, अहिले देखाउनुहोस् क्या, अहिले म प्याज गर्नु हुन्छ नि त्यसको।
ल जाऊ त नि प्याज दियो। ल त्यही हो, अभिषेकको घरबाट चाहिँ होइन यस्तो भ्यू देखिन्छ। ल हेर्नुहोस् है, यो चाहिँ दुर्लुङको डाँडा भयो।
के रे फेरि भन्न
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ दुर्लुङको डाँडो भयो होइन। अनि यो चाहिँ कुस्मा बजार पक्ने। ल हेर्नुहोस् कुस्मा बजार। अनि मेरो घर चाहिँ यहाँ तलतिर छ कि साथीहरू, मेरो घर चाहिँ ओए के देखिन्छ यस्तो। ल हेर्नुहोस्, मेरो घर चाहिँ यही हो, यो खेलाको ट्रेन हो कि। कुरेर बसेर छन्।
छोड्यो।
भयो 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 भयो, मलाई लागेको थिएँ, मलाई लागेको थियो, म फेरि जान्छु। ल ल भयो भयो, ल भयो। यिनलाई मैले त्यो भान्साकोठा देखाउन मन लाग्थ्यो। अब भित्र अब सुकुटी मासु सुकाएको छन्, त्यो मासुको लहरा छ, त्यो मासुको लहरा भएर नि होला सायद।
मासुको लहरा होइन, त्यो सीता खसे खाएको त्यही भएर।
त्यो देखाउन मर्छ र?
होइन, मलाई लाज लाग्छ नि।
कस्तो लाज?
आफ्नै घर आफैले हेर्दा त लाज लाग्छ नि।
हो र, लाज कहाँ आउँछ नि?
लाज देखाइदिनु अन्त।
ल अब चाहिँ हामीहरू चाउचाउ पकाउँछौँ, चाउचाउ पकाउँछौँ है त, चाउचाउ कि बुझ्नुभयो। ल है त साथीहरू, अब चाहिँ म प्याज काट्छु। मैले तपाईँहरूलाई प्याज काटेको भिडियो देखाउँदिनँ है, किनकि युट्युबले यस्तो चक्कुहरू हटेर देखायो भने अहिले फेरि त्यही हो अस्तिको ट्रायलमा जस्तै कम्युनिटी गाइडलाइनमा गएर फालिदिन्छ कि। यस्तो यस्तो हरेस अस्ति कस्तो भने मैले त्यो ट्रायलको पास गरेको भ्लग बनाएको थिएँ, तर मैले चाहिँ त्यसमा के देखा जस्तो त लाग्दैन, तर होइन टिकटकले युट्युबले कम्युनिटी गाइडलाइन्समा गएर फाल्दो कि। त्यही भएर चाहिँ म यसलाई प्याज काटिसकेपछि मैले कस्तो तरिकाले काट्ने छु होइन त्यो देखाउने छु। म चाहिँ टिकटकमा ए युट्युबमा चाहिँ भ्लगमा चाहिँ छक्को देखाउँदिनँ है। नमस्ते साथीहरू, तपाईँहरूलाई थाहा होला म हो कुकम्यान होइन। म चाहिँ आज खाना बनाउँदैछु, यानि कि चाउचाउ पकाउँदैछु। र हामीहरूले चाउचाउ पकाउनुभन्दा अघि चाहिँ के के सामान जुटाएको छ भने, के के सामान रेडी पारेको छ भने, एउटा चाहिँ अन्डा भयो होइन, अन्डा, अनि यो चाहिँ टमाटर भयो, अनि यो चाहिँ चाउचाउ भयो, अनि यो चाहिँ खुर्सानी मसला पिसेको भयो, अनि यो चाहिँ प्याज भयो। र अब मैले यसलाई के के पहिला सुरुमा चाहिँ के के मिक्स गर्ने छु म तपाईँहरूलाई अब देखाउने छु। सुरुमा अब एकदम स्पाइसी देखाउनु छ भने चाहिँ
स्पाइसी होइन त, तेलमा खरियाएर
छ भने होइन, पहिला सुरुमा चाहिँ म यो टमाटर अर्कै टमाटर खाले हो हामीले, जस्तै कि यो चटनी बनाएर खाने टमाटर, यो चाहिँ अलि एकदम हार्ड भएको कारणले यसलाई सुरुमा तेलमा फ्राई गरिदिन्छु म।
बढाइछ अझ
अब त्यसपछि चाहिँ म यसलाई एकैछिन मजाले चलाउने छु है त। अब चाहिँ यो अलिकति पाकेको कारणले चाहिँ म यसलाई निकाल्छु है साथीहरू। मलाई पनि देखाउँछु।
अरे नखोडे अन्डालाई, नखोड्का त्यस्तै पनि अहिले यार खालि ठोड्छ के। हाफ बोइल बनाएर खानुपर्ने होइन।
मैले चाहिँ यो अन्डा र यो टमाटर फ्राई गरिसकेँ, हेर्न सक्नुहुन्छ। यो अन्डा र यो टमाटर फ्राई गरिसकेँ। अब चाहिँ म यो खुर्सानी र प्याज फ्राई गर्नेछु है त साथीहरू। अब चाहिँ म यो खुर्सानी हाल्नु गइरहेको छु त।
देखाउ न। देखाउ न यता। देखाइदिनु त। कार लाएर मन लाग्यो। यो कस्तो भात दिने यो मोटु फोर्देर उता खुर्सानी त लास्ट हाड बनाएर तिमीले।
हुन्छ नि, एकैछिनमा हेर्न सक्नुहुनेछ, मैले चाहिँ होइन यो अन्डालाई चाहिँ यसले काटेको थियो, ताकि होइन टाकको साइजमा आओस् भनेर साथीहरू। एकदम। एकदम। हेर्न सक्नुहुनेछ साथीहरू, मैले टमाटर सब हालेको, चाउचाउको सुप ससदेखि सब ल्याएर हालिसकेँ होइन। सो यसलाई चाहिँ म हल्का मिक्स गर्छु है त। र हामीहरूले त्यति झोल खाने भएन, त्यही कारणले होइन यो भयो कि साथीहरू। ल हेर्नुहोस्, यसको ग्रेभी यस्तो आइरहेछ। यी हेर्नुहोस् है, यो अन्डा भयो। हेर्न सक्नुहुनेछ साथीहरू, फाइनल्ली चाउचाउको कलर यस्तो आयो, हेर्न सक्नुहुनेछ है। यी हेर्न सक्नुहुनेछ चाउचाउको कलर। सो अब पाकिसकेको छ चाउचाउ होइन। ल है त साथीहरू, अब चाहिँ हामीहरू चाउचाउ खानेवालामा छौँ। अब चाउचाउ चाहिँ म बाँड्छु है त।
केटाले हो है। अलि च्याप्पा हल्का। पिरो भयो यार, सुप खाएको यार।
तिमी खान्छौ?
ए, जुन खाने भयो, यो खान्छु म ल।
खान्छु ल। ल है त साथीहरू, हाम्रो चाउचाउ पाकिसकेको छ। अब हामीहरू चाउचाउ खान गइरहेको छौँ है त। ल ल, खाएर टेस्ट बताऊ है कस्तो छ।
मिठो।
बापरे बाप, चाउचाउको टेस्ट त यस्तो बब्बाल टक्की आमा कुरै नगर्ने न हौ। हामीले चाउचाउलाई होइन थोरै स्पाइसी हट बनाउन खोजेको थियौँ र स्पाइसी एकदम पिरो पनि भएको छ है साथीहरू। धन्न काठमाडौँमा होइन हल्का हल्का कुक काम सिकेको थियो र सहज भएको छ।
ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो सच्चै भन्दा तपाईँहरूलाई मैले खाना बनाएको, चाउचाउ पकाएको कस्तो भयो त? र म यति नै भन्दै आजको यो भ्लगबाट बिदा हुन्छ है त। Okay, love you everyone.
Okay, love you everyone.
Bye.